गर्नुभयो होला, गर्नु खोज्नु भयो होला, त्यो कामहरूमा त्यो पछि गर्दा पनि त हुन्थ्यो। अरू कामहरूलाई अगाडि सारेर त्यो भत्काउने या उहाँलाई व्यवस्थापन गर्ने कामहरू त्यो अलिकति पछि गर्दा अलिकति बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो तुरुन्तै आजै गरिहाल्ने एउटा हजुरले अहिले मेयर एउटा कोहलपुरमा युवा नेता मेयर बन्नु भएको छ, धेरै हजुरप्रति आशावादी छन्। यो मेयरले के काम गर्छ, सब बुढापाका ठग अरू पार्टीहरूले यताउता बिगारे अब नयाँ युथलाई अगाडि सार्नुपर्छ भनेर धेरै नेपाली जनताहरूको लाई युवाहरूको एउटा के गर्नुपर्छ भनेर हजुर जस्तो मान्छेलाई चुज गरेको छ। र हजुरले सिस्टम मात्रै नबनेर एउटा व्यवहार पनि हेरेर कुन सही टाइममा कहाँ कुन काम गर्नुपर्छ भनेर हजुरले बुझ्नु पर्यो। सबैले मिलाउन सक्नु पर्यो नि त, नयाँ डिजाइन नयाँ भिजन भएको मान्छेले त कुन टाइममा गर्नुपर्छ भनेर हजुरले सोच्नु पर्यो, होइन? हजुर काम गर्नु, सही काम छ, राम्रो कामको लागि हामी राप्रपा नेपाल तथा कोहलपुरवासीले साथ दिन्छ। कोहीलाई एकछिन गिराउनको लागि, कोहीलाई उसको लागि हामी त्यो खुट्टा तान्ने गर्ने खालको पार्टी होइन हामी राप्रपा नेपाल। हजुरहरूले अब त्यहाँ यति 20 वर्ष 30 वर्ष पुरानो पनि त्यहाँ लोकल मान्छेहरू त्यहाँ हुर्केको खालको मान्छेहरू, जब उहाँलाई साँच्चीको त्यस्तो पीडित मान्छेहरू हुनुहुन्छ भने उहाँलाई त्यहाँ व्यवस्थापन गर्नुपर्छ भने चाहिँ गर्नु पनि पर्यो। र अहिले यहाँ सुकुम्बासीहरूको पनि कुरा आइरहेछ। यहाँ सुकुम्बासी भन्ने कि हुकुमबासी भन्ने? यहाँ कोहलपुरमा सुकुम्बासी भन्दा त हुकुमबासी भए जस्तो मान्छु मैले, होइन? असली सुकुम्बासी छ भनेपछि उहाँलाई खेत सेत दिनुपर्छ। बजारमा एउटा काम पनि नलाग्ने खालको एउटा घरेलु टाइपको दिएर मात्रै पनि हुँदैन। उहाँलाई उहाँ एउटा के जग्गा दिएर त्यो जग्गामा केही काम गर्ने खालको वातावरण नगरपालिकाले सरकारले गर्नुपर्छ, होइन? अब आज बसपार्कको केस आयो, भोलि क्रिकेट मैदानको केस आउला, पछि अर्को आउला, अवरोध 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 गर्दा गर्दा त विकास हुँदैन। अहिले त हाम्रो त मेयर साहब हुनुहुन्छ, मेयर साहबले हामीले अलर्ट गर्ने हो, तर बाधा अड्चन नगर, सही काममा बाधा अड्चन नगरौँ हामीले। र अबदेखि सर्वदलीय मिटिङ हो कि त सर्वदलीय मिटिङै नभन्नु, सर्वदलीय मिटिङ भनेपछि सबै खालका पार्टीहरूलाई हजुरले बोलाउनु पर्यो, होइन? थोरै भोट आउला, कमजोर होला, बोल्न नसकौँला, तर सबैलाई बोलाउनु पर्यो। र सिस्टममा के छ, सिस्टममा जे छ सिस्टम त्यही जानुहोस्। बोल्ने बोलिराख्छन्, कराउने कराइराख्छन्, छोडिदिनुहोस्, होइन? जे ठिक छ सिस्टममा जे ठिक छ सबैलाई मिलाएर समेटेर लग्नुहोस्। युवा मेयर हुनुहुन्छ, धेरै आशावादी छौँ हामी कोहलपुरवासीहरू। कोहलपुरलाई राम्रो बनाउने यो 5 वर्षमा हजुरहरूको ठुलो हात हुनेछ भन्ने आशा गर्दै म आफ्नो दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
सबलाई जय नेपाल, नमस्कार। राजनीतिक दलका साथीहरू, पत्रकार बन्धुहरू, अब महत्त्वपूर्ण कुराहरू धेरै आइसकेका छन्। मैले पार्टीको आधिकारिक धारणा हाम्रो नगर सभापतिले राखिसक्नु भएको छ, तर मैले दुई चारवटा कुरा राख्न चाहेँ। र यहाँ उपस्थित दुई तीनजना पूर्व नगर विकासको अध्यक्ष पनि यहाँ हुनुहुन्छ र म यहाँ हाम्रो खिलप्रसादजीले मेरो नाम गरेर हुनाले मैले केही कुरा राख्न चाहेँ। बस पार्कको बजार सुधार समितिको संस्थापक अध्यक्ष म हो र संस्थापक अध्यक्ष त्यो बस पार्कको सुधार समिति कसरी गठन भयो, त्यसले के काम गर्यो, अहिलेसम्म के गर्दैछ भन्ने कुरो म यहाँ के राख्न चाहन्छु। हामीले 2042 सालमा यो बस पार्कको चोकमा जाने झुप्राहरू थिए, त्यसलाई व्यवस्थित गर्नलाई त्यो बस पार्क त्यहाँ सार्ने बेलामा तिनलाई पनि लगेर जाने त्यो बेलाको उसले राख्ने काम गर्यो। र त्यो गर्ने समयमा पछि दुई चार वर्षपछि त्यो हट्ने क्रममा, हटाउने क्रममा, त्यो जाने क्रममा पछि हामीले बस पार्कको बजार सुधार समिति खोल्यौँ। उसको बावजुद हामीले त्यहाँ उठेको पैसा नगर विकास समितिसित हामीले सम्झौता गरेर नगर विकास समितिलाई हामीले पैसा दियौँ र बचेको पैसाले हामीले प्रतीक्षालय, त्यहाँ काउन्टर, विद्यालय, पुस्तकालय, अगैयामा हामीले जाने प्रतीक्षालयसम्म हामीले बनाएका थियौँ त्यति बेला। त्यो बेला जब मैले 8-9 वर्ष त्यहाँ गरिसकेँ, छोडेपछि नेतृत्व चेन्ज भयो, तर त्यो पटक पटक त्यो उठाउने कुरामा त्यहाँ उठाउने पटक पटक उठाउने निर्णय भए। जो माओवादी द्वन्द्वकालमा पनि यो कहानी पनि बताइदिनुपर्छ तपाईँहरूले। द्वन्द्वकालमा यो माओवादीको संस्था हो भनेर तपाईँको त्यो कागजपत्र सबै बटुल बुटुल बनाएर सिडिओ कार्यालय लगेर धन्न मलाई शुद्ध मार्थ्यो। त्यो स्थितिबाट त्यो बजार सुधार समिति गुज्रिँदै आएको हो। र त्यहाँ हुने मान्छे अहिले पुराना मान्छे जुन 42 सालबाट त्यहाँ जाने मान्छेहरू 45 सालमा त्यहाँ गए, त्यो समयका मान्छे 4-5 जनाभन्दा बेसी हुनुहुन्न। त्यहाँ सबै खरिद बिक्री। अहिले बजार सुधार समितिले जो भन्छ अहिले यत्रो वर्ष भयो त्यहाँको एक पैसा पनि कुनै विकास निर्माणमा कहीँ पैसा लगाएको पनि छैन, त्यहाँ त्यसको बोर्ड पनि छैन, त्यहाँ भएका बनेका संरचना पनि सबै भत्किए। त्यत्र त्यो अहिले नयाँ बनाउने बेला त्यो नगर बजार सुधार समितिले बनाएका सबै संरचना पुरा ध्वस्त भए, तर बजार सुधार समितिको त्यहाँ नाम निशान केही पनि छैन। सिर्फ त्यहाँका पलटहरू बेच्ने अनि केही रकम लिने असुल्ने र त्यहाँका साथीहरूले जाने त्यसलाई के के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो। रहेको कुरा अब त्यहाँ सुकुम्बासी त्यहाँ छैन, त्यहाँ व्यापारी छन्। त्यो पक्की जुन घर बनेका छन् अहिले जुन सटरहरू बनेका छन् त्यहाँ बकाइदा शुद्ध के छ भन्दाखेरि नगर विकास र बजार सुधार समितिको त्यो पक्की टहरा हाल्ने पनि सम्झौता छैन, त्यहाँ बकाइदा कच्ची टहराकै सम्झौता छ। अहिले पनि त्यही होला, त्यो बेला पनि कच्ची टहराको सम्झौता हो। र त्यहाँ अहिले पुराना मान्छे भनेको बढीमा 7 जना 8 जना छन्, त्योभन्दा बेसी छैन, सबै नयाँ किनबेच गर्दा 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 प्रत्येक साल एउटाले किन्छ, अर्काले किन्छ, अर्काले किन्छ, गर्दा गर्दा गर्दै त्यो बेसरी महँगा कोही कतिमा बेच्या होलान्, कोही कतिमा बेच्या होलान्, त्यो उनले जान्ने कुरा हो। तर वास्तवमा त्यो विविध बेला हामीले अब म सर्वदलीय बैठकमा यो नगर विकास धेरै उसमा पनि आएको छैन। अहिलेको नगर विकास समितिमा सबै पार्टी जस्तै एमालेको पनि त्यहाँ नेतृत्व होला, माओवादीको नेतृत्व पनि होला, त्यो नगर विकासले पनि निर्णय केही गरेको होला र हिजोका उसमा पनि जाने निर्णय भए अदालतलाई पनि मुजुर पर्यो, अदालतले पनि निर्णय गरेको छ, थुप्रै कुराहरू त्यहाँ छन्। र जब नगर विकासको जग्गा हो भन्ने कुरो सम्झौताले पनि देखाउँछ, त्यो जग्गा नगर विकास त्यही हो, नगर विकासमा भाडामा लिएको हो। अब भाडा सम्झौता गर्दैन भने उनको सम्झौता गर्दाखेरिको जुन किसिमको एग्रिमेन्ट छ त्यो किसिमले त्यो जानुपर्छ। बस पार्कको सन्दर्भमा मैले त्योभन्दा बेसी बोलिनँ। बस पार्कमा लिने दिने साउ नगर विकास भयो, अर्को पक्ष जानेछीलाई लिने पक्ष भयो। अब यसमा सहमति र आफ्नो जानेछीलाई छोड्दा कति महिना राख्नुपर्ने, राख्दा कति महिना राख्नुपर्ने, भाडा तिरेको व्यक्तिले जब जाने कोहलपुरमा सबैले घर भाडा लगाउनु भएको छ, जब तपाईँहरूलाई घर भाडामा लगाउँदाखेरि भाडा तपाईँले जाने चित्त बुझेन भने त्यसलाई हटाउँदाखेरि तपाईँ समय त दिनुहुन्छ होला नि, यति समयमा हट्ने, यति समयमा राख्ने, मेरो घर अर्कोलाई दिन्छु खाली गर्दै भनेपछि त किरायमा बस्ने मान्छे त हट्नु पऱ्यो नि। मेरो बुझाइ के छ कि किरायमा बस्ने मान्छेलाई जब किरायदारले दिएन भनेपछि त्यो सम्झौता अनुसार गर्नुपर्छ। त्योभन्दा बढी त्यहाँ बस पार्कको भित्र मैले अर्को कुरो विकल्प देख्दिनँ। र किनभने म बजार सुधार समितिको अध्यक्ष भनेर हाम्रो खेलप्रसादजीले भन्नुभयो, वास्तवमा हो, त्यो संस्था मैले बनाएको हो। सुरुमा त्यो संस्थाले के गतिविधि गर्छ, के गर्छ, कस्तो गरेको छ, कति विकास गरेको छ, त्यो पैसा कहाँ लगाएको छ, बचेको पैसा के गरेको छ, त्यो त्यस कारणले के भन्छ सम्झौता अनुसार के सम्झौता भएको छ, उहाँलाई छोड्दा नछोड्ने सम्झौता भएको छ भने छोड्दै नछोड्दा पनि हुन्छ, नत्र भने त्यहाँ सुकुम्बासी बसेका छन्, त्यहाँ करोडपति पनि छन्, त्यहाँ अर्बौँ रुपियाँ पैसा भएका मान्छे पनि बसेका छन् बस सरकार त्यो लाइनमा, त्यहाँ सबै सुकुम्बासी पनि छैन, कोही बिचरा भर्खरै किने मान्छे पनि त्यहाँ बसेका होला, कोही गरिब त्यहाँ चिया फेट्ने मान्छे पनि बसेका छन् त्यहाँ। त्यस कारणले त्यसलाई मेरो हेर्ने दृष्टिकोण छुट्टै छ। त्यस कारणले त्यो भनेको विशुद्ध नगर विकास समिति, नगरपालिका नगर विकास समितिसित सम्झौता भएको जग्गा हो र भाडामा लिने र दिनेको बिचको सहमति हो। त्यो सहमति टुट्यो भने त्यो सम्झौता आफै बदल हुन्छ, बस्ने नगर विकासले आफ्नो जग्गा लिन्छ, छोड्नेले आफ्नो व्यवस्थापन गर्नुहुन्छ।